के तपाईंलाई थाहा छ, जर्मन एम्बेसी काठमाडौँले एक वर्षको अवधिभित्र कार्यान्वयन गर्न सकिने साना तहका परियोजनाहरूलाई 25,000 युरोसम्मको अनुदान दिने गरेको छ। यो अनुदान अन्तर्गत वातावरण संरक्षण, सानसाना पूर्वाधारका परियोजना र ग्रामीण विकास कार्यहरू समावेश गरिएका छन्। यस अनुदानबारे अझै बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जर्मन सरकारले साना तहका परियोजना अनुदान अन्तर्गत सानसाना विकास परियोजनाहरूलाई 25,000 युरोसम्मको आर्थिक सहायता प्रदान गर्दछ। एक वर्षको अवधिमा कार्यान्वयन गर्न सकिने र 25,000 युरोभन्दा बढी आर्थिक सहायताको जरुरी नपर्ने अधिकांश साना परियोजना कार्यहरू यस अनुदानका लागि योग्य हुन्छन्। यस अन्तर्गत सफा पानीको स्रोत, फोहोर व्यवस्थापन प्रणाली र बाढी रोकथाम जस्ता महत्त्वपूर्ण वातावरण संरक्षणका कार्यहरू, ग्रामीण विकास, पुल निर्माण, सिँचाइ, नहर, शुद्ध खानेपानी आपूर्ति, सौर्य ऊर्जा, बायोग्यास र साना जलविद्युतीय ऊर्जा जस्ता सानसाना पूर्वाधारका परियोजना र अन्य कार्यहरू समावेश गरिएका छन्। तर जर्मन एम्बेसीले यस्ता कार्यहरूका लागि अनुदान प्रदान गर्दैन, जस्तै नेपाल वा नेपालभन्दा बाहिर हुने सम्मेलनहरू, पूर्ण रूपमा तालिम भएका परियोजनाहरू, कुनै पनि सम्मेलन वा तालिमका लागि खानपिनको व्यवस्था, ठूला र लामा अवधिसम्म जारी हुने योजनाहरू लगायत अन्य। अब एम्बेसीकै अनुदानको सहायताले आफ्नो परियोजनालाई कार्यान्वयन गर्न सफल हुनुहुने एप्सा नेपालकी संस्थापक संगीता पन्तको कुरा सुनौँ।
नमस्ते, मेरो नाम संगीता पन्त हो। म विगत 10 वर्षदेखि एप्सा नेपाल संस्थामा काम गर्दै आइरहेको छु। एप्सा नेपाल संस्थाले स्थापना कालदेखि नै फरक क्षमता भएको दिदीबहिनीहरूको लागि सिप विकास, रोजगारी, शिक्षा र आय आर्जनको लागि काम गर्दै आइरहेको छ। सन् 2017मा यस संस्थाले एप्सा नेपालले यस फन्डको लागि अप्लाई गर्यौँ। आवेदन छनौट भएपछि उक्त रकमबाट हाम्रो यस संस्थाको भवन निर्माण र तालिम हल निर्माणको लागि सहयोग भयो। सहयोग पश्चात यस भवनमा धेरैभन्दा धेरै अपाङ्गता भएको दिदीबहिनीहरूले लाभान्वित पाउनुभएको अवस्था छ। यस सहयोगको लागि हामी एप्सा नेपाल परिवार जर्मन दूतावासप्रति आभारी छौँ। धन्यवाद।
तपाई पक्कै पनि आफू एप्सा नेपाल जस्तै साना तहका परियोजना अनुदानका लागि योग्य हुने वा नहुने बारे सोच्दै हुनुहुन्छ। कुनै पनि स्थानीय समुदाय वा साना परियोजनामा काम गर्ने गैर सरकारी संस्था जसले एक वर्षको समय अवधिभित्र अधिकतम 25,000 युरोको अनुदानले परियोजना पूरा गर्न सक्छन्। परियोजनालाई दिगो बनाउँदै लागत र खर्चहरूको विस्तृत जानकारीको सम्पूर्ण जिम्मेवारी आवेदकको हुनाले यसबारे विशेष ध्यान दिनुपर्नेछ। यसर्थ तपाईको परियोजना यथार्थपरक र तोकिएको समयभित्र सकिने हुनुपर्छ। आवेदन भर्दा याद गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू। आगामी वर्षको परियोजनाको लागि अघिल्लो वर्षको 30 सेप्टेम्बरभित्र आवेदन बुझाइसक्नुपर्नेछ। उदाहरणका लागि यदि तपाई 2022 सालको लागि आवेदन भर्न चाहनुहुन्छ भने 2021 सेप्टेम्बर 30 भित्र आवेदन फारम बुझाइसक्नुपर्नेछ। यदि तपाईको परियोजना छनौट भएमा तपाईले अनुदान रकम फेब्रुअरी वा मार्चमा प्राप्त गर्नुहुनेछ। उदाहरणका लागि यदि तपाईले 2021 सेप्टेम्बरमा आवेदन भर्नु भएको भए तपाईले अनुदान रकम फेब्रुअरी वा मार्च 2022 मा प्राप्त गर्नुहुनेछ र त्यसपछि परियोजनाको कार्यकाल सुरु हुनेछ। त्यसपछि परियोजनालाई पूरा गर्न तपाईसँग त्यस वर्षको अन्तिम अर्थात् 31 डिसेम्बरसम्मको समय रहनेछ। तसर्थ 2021मा छनौट भएको परियोजना पूरा गर्न 2022 डिसेम्बरसम्मको अवधि रहनेछ। यसरी हेर्दा कार्यकाल अवधि एक वर्षको नभएर 9 देखि 10 महिनाको हुनेछ। आवेदकलाई हाम्रो वेबसाइटमा भएको आवेदन फारम मार्फत आवेदन भर्न आग्रह गर्दछौं। आवेदन जर्मन एम्बेसीलाई सम्बोधन गरेर जर्मन वा अंग्रेजी भाषामा भर्नुपर्नेछ। गाविस र जिल्ला प्रशासन कार्यालयबाट प्राप्त भएको चिठी भने नेपालीमै मान्य हुनेछ। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हामी जर्मन एम्बेसीको तर्फबाट तपाईलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस सन्दर्भमा तपाईको कुनै प्रश्न वा जिज्ञासा भएमा वा यस विषयमा विस्तृत जानकारीका लागि यस भिडियोको तल भएको लिङ्क हेर्नुहोला। धन्यवाद।